गालियां कैसे दे रहा था?
गाली भैया, मेरा मुंह से निकल गई, मेरी जबान टूट गई आज।
Hello guys, welcome to my new vlog. तपाईहरु आज देख्न सक्नुहुन्छ म छु अहिले डाँडोमा अनि मेरो यात्रा हुँदैछ आज फलाबाङदेखि लुवाम श्रीनगर हुँदै थारमारे बागचोरसम्मको लागि। म चाहिँ अब काममा जान लागेको छु। 2-3 दिनको छुट्टीमा थिएँ। अहिले चाहिँ दाइ आउँदैछ अनि दाइसँगको यात्रा हुन्छ श्रीनगरसम्म। के कस्तो हुन्छ भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। अहिले यहाँको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले म यहाँनिर छु ठ्याक्कै रुखले खासै त्यति त देखिन्न है। यो चाहिँ आँपको रुख हो। अनि यो फलाबाङको दृश्य अहिले चाहिँ घाम लागिरहेछ, यस्तो छ है। यहाँ चाहिँ एकदम बिन्दासको ठाउँ छ। हामी चाहिँ यसो गोठालो सोठालो आउने ठाउँ पनि यही हो। आज चाहिँ मौसम थोरै क्लियर छ हिजो अस्तिको भन्दा। म जानुपर्ने चाहिँ अब ओह्राली लागिन्छ है। म अहिले आइपुगेँ ठ्याक्क सल्लेखोलाको पुलमा। यस्तो चाहिँ यहाँको चाहिँ अवस्था दृश्य, त्यो धान सान मजाको भइरहेछ है आजकल चाहिँ। टक्क एकदम हरियाली छ आजकल। धानहरू भटमासहरू भइरहेछन् गजबको। आज चाहिँ मौसम क्लियर छ, एकदम घाम लागिरहेछन्। अनि यहाँ चाहिँ पुल हो चाहिँ ल यस्तो छ है। ल दृश्य चाहिँ राम्रो छ, मन परेमा लाइक गरिहालौँ।
5 minutes later.
ल है गाइज, हाम्रो चाहिँ दाइ पनि आइसक्यो है अहिले। यो चाहिँ सल्ले खोलामा छु म चाहिँ। ब्रेक त घन्ना छ नि त। म आएन बस्यो आधी घन्टा भयो होला।
तैँले फोन गर्दा त भर्खर म
रे ब्रेक त गन्ना छ नि त।
घर त
आज फेरि सल्यान मेला हेर्न जाने होला। ल हामी चाहिँ सल्ले खोलादेखि हिँडिसकेको अवस्था छ अहिले। अनि यो दृश्य हो यो बार्ने खोलातिरको। धानहरू एकदम हरियाली देखिएको छ है सबैतिर, अनि हरियाली छ पनि। हाम्रो यात्रा चाहिँ श्रीनगरसम्मको हुन्छ अनि मेरो चाहिँ त्यहाँबाट थारमारेको अनि दाइको चाहिँ त्यहाँबाट खलङ्गातिर हुन्छ। हामी चाहिँ श्रीनगरसम्म सँगै जाँदैछौँ। के कस्तो हुन्छ भिडियो हेर्नु होला।
मेरे को तो ऐसा धक धक हो रहा है।
म छु अहिले श्रीनगरमा अनि मैले चाहिँ यहाँ चिट काटेको, चिट तिरेर फोटोकपी गर्दैछु किनभने बिल बुक लानु छ आज। ल है गाइज, हाम्रो चाहिँ श्रीनगरदेखि थारमारेसम्मको यात्रा सुरु भइसक्यो बसमा। के कस्तो हुन्छ पुरा भिडियो हेरेर कमेन्ट गर्नु होला।
ढोरचौर यी गाडीले चाहिँ खाना खाँदैछ। अनि यो चाहिँ चिट काटेको पनि धेरै भइसक्यो, लगभग एक हप्ता करस। आज कागजपत्र चाहिँ यही हो। ट्राफिक बिटमा त कोही पनि हुन्न यहाँ चाहिँ अहिले। यस्तो छ यहाँ चाहिँ टक्क प्रहरीको यो चेकिङवाला हो, इन्ट्रीवाला, इन्ट्री पोस्ट। अनि यहाँ चाहिँ सरहरू हुनुहुन्न। अनि ट्राफिक सरहरू कहाँ बस्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन। र यस्तो छ यहाँको अवस्था चाहिँ। ल यहाँ चाहिँ सरहरूलाई नभेटाएर खोज्दै जान लाग्छु है बाटोमा। यस्तो अवस्था चाहिँ अहिले फेरि यहाँ आउनुपर्छ। ल मेरो चाहिँ सरहरूसँग भेट भइसक्यो। अब हामी चाहिँ तल जाँदैछौँ सरहरू बस्ने ठाउँमा। अब टक्क बिलबुक लगेर अनि गइन्छ। यहाँको वातावरण चाहिँ यस्तो रहेछ है, मलाई चाहिँ थाहा थिएन यहाँ बस्नुहुन्छ भन्ने कुरा। बिलबुक लिएर आइसकेँ। अब यहाँदेखि यात्रा हुन्छ फेरि बसमा बागचोरसम्म। पुरा भिडियो हेरेर मजा लिन सक्नुहुन्छ। बिलबुक चाहिँ एक हप्ताभन्दा धेरै पछि आयो। अनि यस्तै छ। भिडियो मन परेमा लाइक गर्नुहोस् अनि यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।